Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसले एक अत्याधुनिक क्षेप्यास्त्र परीक्षण गरेको छ। क्रिमिया नजिकै काला सागरमा गरिएको सैन्य अभ्यासमा सो हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरिएको थियो, जसको निरीक्षण राष्ट्रपति भ्लादिमिर पुटिनले गरेका थिए। सो सैन्य अभ्यासमा विमानबाट प्रहार गर्न मिल्ने किन्जल ब्यालिस्टिक क्षेप्यास्त्र अभ्यास गरिएको थियो। सैन्य अभ्यासमा 30,040 विमान र एउटा पनडुब्बी सहभागी भएको रुसको तास समाचार संस्थाले जनाएको छ। दुईवटा मिग 33 के लडाकु विमानले किन्जल क्षेप्यास्त्र प्रहार गरेको थियो। हाइपरसोनिक भएको आवाजभन्दा 5 गुणा बढी गतिमा उड्ने हतियार हो, अर्थात् यो प्रति घण्टा कम्तीमा 6173 किमी गतिमा उड्छ। किन्जल क्षेप्यास्त्र प्रहार भएपछि पहिलो अन्तरिक्षमा पुग्छ र फेरि वायुमण्डलमा फर्केर विमान झैँ निश्चित मार्गमा अत्यन्त तीव्र गतिमा उड्छ। जमिनको सतहको नजिकबाट उड्ने भएकाले राडार तथा प्रतिरक्षा प्रणालीले यसलाई तत्काल फेला पार्न मुस्किल हुन्छ। डिसेम्बरको अन्त्यमा पुटिनले हाइपरसोनिक हतियारमा अमेरिकालाई आफूहरूले पिछिनेको घोषणा गरेका थिए। रुसी भ्लादिमिर पुटिनले तीव्र गतिमा उड्ने हाइपरसोनिक हतियार तैनात गर्ने एक मात्र मुलुक रुस भएको बताएका छन्। यस्तो हतियारको विकासमा रुसले अमेरिकासहित सबै मुलुकलाई पछि पारेको पनि उनले बताएका छन्। आवाजको गतिभन्दा 5 गुणा तीव्र गतिमा उड्ने हतियारलाई हाइपरसोनिक भन्ने गरिन्छ। हामी अहिले आधुनिक इतिहासको अनौठो परिस्थितिमा छौँ। अहिले अरू मुलुक हामीलाई भेट्टाउने प्रयास गरिरहेका छन्, मङ्गलबार पुटिनले सैन्य अधिकारीहरूसँगको भेटमा भनेका थिए। हामी बाहेक कुनै पनि मुलुकसँग हाइपरसोनिक हतियार छैन, अन्तर्महादेशीय हाइपरसोनिक हतियार त कुरै छैन। उनले अहिले शीतयुद्धकालमा अलग परिस्थिति रहेको पनि स्पष्ट पारे। शीतयुद्धको समयमा आणविक बम र अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र बनाउने मामिलामा सोभियत युनियन अमेरिकाभन्दा पछाडि थियो, पुटिनले भने। तर अहिले नयाँ खालको हतियार डिजाइनमा अरू मुलुक हामीलाई पछ्याइरहेका छन्। अमेरिका पनि हाइपरसोनिक हतियार निर्माणको प्रयास गरिरहेको छ। अगस्तमा अमेरिकी रक्षा मन्त्री मार्क एस्परले एकाध वर्षभित्र यस्तो हतियार अमेरिकाले बनाइसक्ने बताएका थिए। हाइपरसोनिक क्षेप्यास्त्रलाई रोक्न कठिन हुन्छ, यो भविष्यको हतियार हो। अहिले रहेका र भविष्यमा बन्ने क्षेप्यास्त्र प्रतिरोध प्रणाली यसले भेद गर्दछ, मङ्गलबार पुटिनले भने। रुसले आवाजको गतिभन्दा 20 गुणा छिटो उड्ने आभानगार्ड हतियार निर्माण गरेको छ। त्यस्तै आवाजभन्दा 10 गुणा छिटो उड्ने किन्जल नामक हतियार भने उसले गत वर्षदेखि नै प्रयोग गरिसकेको छ। मङ्गलबारको सम्बोधनमा पुटिनले रुसले जसरी पनि विश्वकै उत्कृष्ट हतियार तयार गर्नुपर्ने बताए। यो बराबरी भए पनि होस् नभनेर खेल्ने मिल्ने चेस खेल होइन, पुटिनले भने। हाम्रो प्रविधि सबैभन्दा उत्कृष्ट हुनुपर्छ र त्यो प्राप्त गरिछाड्नेछौँ, उनले भनेका छन्।